देशैभर जारी मतगणनामा अग्रता कायम गरिरहेको रास्वपाले संघीय राजधानी काठमाडौँबाट जितको खाता खोलेको छ। रास्वपाकी रञ्जु दर्शना प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट उनी विजयी भएकी हुन्। उनले 15,454 मत प्राप्त गरेकी छन्। मुख्य निर्वाचन अधिकृत चुरामन खड्काका अनुसार नेपाली कांग्रेसका प्रबल थापा छेत्रीले 6,364 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले 3,972 मत पाएका छन्। 2079को निर्वाचनमा नेपाली कांग्रेसका हेभीवेट उम्मेद्वार प्रकाशमान सिंह भन्दा 125 मतले पछि परेका रविन्द्र मिश्र यस पटक विजयी हुने दाउमा थिए। तर उनी विवेकशील साझा पार्टीकी पूर्व सहकर्मी रञ्जु दर्शना नेउपानेसँगै पराजित भए। यसअघि यो क्षेत्रमा 3 पटक नेपाली कांग्रेसका प्रकाशमान सिंह विजयी भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 1मा चर्चित उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र विवेकशील साझाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरेकी रञ्जु दर्शना बीचको प्रतिस्पर्धा थियो। विगतका निर्वाचनमा कांग्रेसका प्रकाशमान सिंहले जित्दै आएको यस क्षेत्रमा यस पटक रविन्द्र र रञ्जु दुवैको तेस्रो प्रयासमा विजयको दाउ थियो। नियमित रूपमा काठमाडौँ 1बाट उठ्दै आएका रविन्द्रले यस पटक पनि पराजय भोग्नु परेको छ। 2074 र 2079को निर्वाचनमा उनले यही क्षेत्रबाट कांग्रेस उम्मेद्वार सिंहसँग प्रतिस्पर्धा गरेका थिए। यस पटक कांग्रेस सभापति गगन थापाले सिंहलाई टिकट दिएनन्। उनी नउठेको फाइदा रविन्द्रले उठाउन खोजेका थिए तर सफल भएनन्। यता 2074को निर्वाचनमा विवेकशील साझाबाट काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित भएकी रञ्जुले यसपटक काठमाडौँ 1मा बाजी मारेकी छन्। विवेकशील साझाको संस्थापक उज्जवल थापाको निधनपछि पार्टी तहस नहस हुँदा 2079को निर्वाचनमा रञ्जुले काठमाडौँ 5बाट उम्मेदवारी दिएकी थिइन्, तर त्यहाँ उनको जमानत जफत भएको थियो। 21 वर्षकै उमेरमा राजनीतिमा उदाएकी र अघिल्लो निर्वाचनमा धक्का खाएकी रञ्जुलाई रास्वपाको यात्रा फापेको छ। गर्भवती भएका कारण रास्वपाले रञ्जुलाई सुरुमा समानुपातिक सूचीमा राखेको थियो, तर चौतर्फी विवाद भएपछि उनले नाम फिर्ता लिएर काठमाडौँ 1बाट प्रत्यक्ष लड्ने निर्णय गरेकी हुन्। उनीसँगै विवेकशील साझाबाट रास्वपा प्रवेश गरेकी समीक्षा बास्कोटा भने समानुपातिक सूचीमै रहिन्। 79को निर्वाचनमा काठमाडौँ 5बाट मात्र 600 मत प्राप्त गरे पनि रञ्जु राजनीतिमा निरन्तर सक्रिय थिइन्। 22 वर्षको उमेरमै काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लडेकी रञ्जु दर्शना 9 वर्षपछि प्रतिनिधि सभा सदस्य बनेकी छन्। रञ्जु दर्शना वैकल्पिक राजनीतिको वकालत गर्दै राजनीतिमा चिनिएको नाम हो। 17 वर्षको उमेरमै उनी 2070 सालमा विवेकशील नेपाली पार्टीमा आबद्ध भएर राजनीतिमा जोडिन्। त्यसबेला नेपालमा भूमिगत र कतिपय मूल राजनीतिमा रहेका दलहरूले समेत नेपाल बन्दको घोषणा गर्थे। त्यस्तो बन्द हडतालले नागरिकलाई शास्ति दिएको भन्दै विरोधमा रञ्जु सडक आन्दोलनमा सक्रिय भइन्। उनको समेत सक्रियतामा बन्द बहिष्कार अभियान सञ्चालन भएको थियो। यसका अलावा उनी समाजसेवामा पनि सक्रिय भइन्। 2072 सालमा महाभूकम्प गयो, त्यसपछि राहत तथा पुनर्स्थापनाको कार्यमा सक्रिय भइन्। डाक्टर गोविन्द केसीले भ्रष्टाचार विरुद्ध अनसन बस्दा रञ्जु सहयोगी भूमिकामा देखिएकी थिइन्। पार्टीमा पनि उनको प्रभाव बढ्दै थियो। 2074 सालमा स्थानीय तहको निर्वाचन भयो, जसमा उनी काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनिन्। त्यसबेला उनी 22 वर्षकी थिइन्। काठमाडौँ विश्वको सुन्दर सहर बनाऊ भन्ने नारासहित चुनावी मैदानमा उत्रिएकी रञ्जुको उम्मेद्वारीले ठूलो चर्चा पायो। उक्त निर्वाचनमा उनले 23,439 मत प्राप्त गरिन् र तेस्रो भइन्। त्यसबेला काठमाडौँ महानगरपालिकाको मेयरमा भने नेकपा एमालेका विद्यासुन्दर शाक्य विजयी भए। त्यो चुनावले रञ्जुलाई राष्ट्रिय चर्चामा ल्यायो। 2078 सालमा विवेकशीलमा आन्तरिक कलह चुलियो। रञ्जु पार्टीबाट राजीनामा दिएर केही समय स्वतन्त्र रहिन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 5बाट सेलरोटी चुनाव चिन्हसहित उम्मेद्वार बनिन्, तर चुनाव जित्न सकिनन्। त्यसबेला उनले जम्मा 600 मत पाएकी थिइन्। रञ्जु काठमाडौँको मैतीदेवी क्षेत्रकी स्थायी बासिन्दा हुन्। उनले स्नातक तहसम्मको अध्ययन गरेकी छन्।